नगर विकास कोष त एउटा सरकारको वित्तीय मध्यस्थकर्ता संस्था हो। यसले विशेष गरिकन पूर्वाधारहरू निर्माणमा चाहिँ ऋण लगानी गर्दै आइरहेको छ र यो विभिन्न नगरपालिकाहरूमा शहरी पूर्वाधारका क्षेत्रमा, त्यस्तै गरिकन विभिन्न खानेपानी आयोजनाहरू निर्माणमा चाहिँ यसले ऋण लगानीको हिसाबले कामहरू गरिरहेको छ। हाम्रो आफ्नो एउटा मूल्याङ्कन, आयोजना मूल्याङ्कनको एउटा पद्धति छ, सिस्टम छ। त्यो सिस्टम अन्तर्गत चाहिँ विशेष गरिकन विभिन्न नगरपालिकाहरूबाट आएका योजनाहरूलाई चाहिँ हामीले मूल्याङ्कन गर्ने प्रोजेक्ट एप्राइजल सिस्टम भन्छ। आयोजना मूल्याङ्कन चाहिँ प्रतिवेदन तयार हुन्छ र त्यो आयोजना मूल्याङ्कन प्रतिवेदनको आधारमा चाहिँ त्यसमा जाने ऋणको पार्ट के हुने भन्ने कुरा चाहिँ डिसाइड हुन्छ र त्यसमा चाहिँ हामीले त्यही हिसाबले, त्यही मूल्याङ्कन प्रतिवेदनकै हिसाबले चाहिँ हामी लगानी गरिरहेको हुन्छौँ। ती पूर्वाधारहरू निर्माणमा चाहिँ आफैमा आम्दानी दिने खालका आयोजनाहरू, जुन खालका आयोजनाहरूमा हामीले हिजो चाहिँ लगानी गरिरहेका छौँ, साँच्चै नै भन्ने हो भने शहरी पूर्वाधारको हिसाबले चाहिँ एउटा राम्रो फाउन्डेसन तयार गरिदिएको छ हिजोका 58वटा नगरपालिकामा। तर अब नयाँ नगरपालिकाहरूमा हामीले विभिन्न समस्याहरूको कारणले गर्दाखेरि चाहे जति प्रोजेक्ट जान सकेका छैन नयाँ नगरपालिकाहरूमा। तथापि पनि नयाँ नगरपालिकाहरू अलमोस्ट हामी 30वटा जति नयाँ नयाँ नगरपालिकाहरूमा गइसकेका छौँ। थप नगरपालिकाहरूमा हामी जाने कोसिस पनि गरिरहेका छौँ। त्यसले गर्दाखेरि चाहिँ मलाई लाग्छ भोलिका दिनहरूमा हामी चाँडै नै अरू नगरपालिकामा पनि पुग्नेछौँ र त्यसको दायरा चाहिँ अझ फराकिलो बनाएर जानेछ। हामीले यो बिचमा चाहिँ राजनीतिक अस्थिरताको हिसाबले राजनीतिक, विशेष गरिकन संसद विघटन, संसद विघटनपछि पुनर्स्थापना, त्यसपछि संसद चल्न नसकेको कारणले गर्दाखेरि चाहिँ यसले हामीले सोचे अनुरूप चाहिँ यसले आफ्नो अगाडि बढ्न नसकेका हो। तथापि चाहिँ यसको विधेयक चाहिँ तयारै छ, यो चाहिँ ऐन तयारी भएर बसेकै छ र अहिले पनि मन्त्रालयमा छलफल पश्चात चाहिँ यो कानुन मन्त्रालयमा सहमतिको लागि गएको छ र यो चाँडै नै क्याबिनेट गएर त्यसपछि पार्लियामेन्ट जाने गरी तयारीमै छ। नगरपालिकाहरूको हिसाबले निगम भइसकेपछिको फाइदा भन्दा पनि अहिले पनि कोषबाट फाइदा लिनेले नगरपालिकाले लिइरहनु भएको छ, भोलि निगम भएपछि लिन सक्नुहुन्छ। र विशेष गरिकन नगरपालिकाहरूमा एउटा ठुलो समस्याको रूपमा रहेको चाहिँ आयोजना बन्नको लागि चाहिने ठाउँ भनेको जग्गा हो। नयाँ नगरपालिकाहरूसँग चाहिँ तपाईँको जग्गाको अत्यन्त ठुलो समस्या छ, किनभने हामीले नगरपालिका घोषणा गऱ्यौँ र तर त्यो नगरपालिकामा चाहिने मिनिमम पूर्वाधार बनाउनु पर्ने एउटा कमर्सियल कम्प्लेक्स, एउटा बस पार्क, एउटा एग्रिकल्चर मार्केट, एउटा चाहिँ मनोरञ्जन पार्क, एउटा स्पोर्ट्स पार्क, एउटा खेल ग्राउन्ड, एउटा सिटी हल, विभिन्न जे पूर्वाधारहरू चाहिँ बनाउनु पर्ने हो, त्यो पूर्वाधार बनाउनको लागि जग्गा कहाँ त भनेर हामीले प्लानिङ, त्यो नगरपालिकाले प्लानिङ गरेर काम गर्न सकेका छैन। भनेपछि हामीले जग्गाको अधिकार चाहिँ सङ्घीय सरकारमा छ, सङ्घीय सरकार उहाँहरूसँग चाहिँ पूर्वाधार बनाउनलाई जग्गा छैन। अर्को जग्गा भइकन पनि कतिपय नगरपालिकालाई स्रोतको अभाव छ। जहाँनिर स्रोतको जग्गा छ, उहाँहरूसँग ल्यान्ड छ, तर एज चाहिँ स्रोत पुगेको छैन भने हामीसँग आउनुहोस्, हामी लगानी गर्छौँ र पूर्वाधार बनाऊ भन्नु खोजेको हो हामीले। तथापि पनि अहिले मैले विगत चाहिँ डेढ वर्ष जति मैले यहाँ कार्यकारी निर्देशकको हिसाबले भूमिका निर्वाह गर्दै गर्दाखेरि मैले सोचे जति मैले लगानी गर्न सकेको छैन। किन सकेको छैन भन्नुहुन्छ भने एउटै कारण भनेको जग्गाको भयङ्कर ठुलो समस्या छ। हामीले सङ्घीय सरकारको चाहिँ माथि क्याबिनेटसँग सार्वजनिक जग्गा, प्रति जग्गा, सरकारी जग्गाहरू त्यहाँका स्थानीय तहहरूले चाहिँ उपभोग गर्ने कुरामा चाहिँ माथि स्थानीय एज सङ्घीय सरकारको चाहिँ क्याबिनेट डिसिजन गर्नुपर्ने अहिलेको एज चाहिँ कार्यविधिहरू रहेको छ। त्यो कार्यविधि अन्तर्गत एउटा मेयरले एउटा आफ्नो कार्यकालमा चाहिँ तपाईँको चाहिँ जग्गाको चाहिँ त्यो चाहिँ एज क्याबिनेटबाट चाहिँ लिजाधिकार लिनलाई नै उसलाई 3 वर्ष, 4 वर्ष, 5 वर्ष लाग्छ भने उसले कसरी पूर्वाधार बनाउँछ? त्यसले गर्दाखेरि हामीले नगर विकास कोषको तर्फबाट चाहे अनुरूप हामीले लगानी गर्न सकिएका छैन। त्यो चाहिँ नयाँ नगरपालिकाको लगानीको हकमा नि, र जति पुराना नगरपालिकाहरूसँग उहाँहरूको जग्गाको स्वामित्व छ, आफ्नो विषयवस्तु छ, आफ्नो चाहिँ एउटा खालको इन्फ्रास्ट्रक्चरहरू डेभलप भइसकेको छ। त्यसले गर्दाखेरि हामीले यो विषयमा अलिक सहजीकरण गर्न सक्यौँ भने मलाई लाग्छ, नगरपालिकाहरूलाई पूर्वाधार निर्माण पनि सजिलो हुन्छ, हाम्रो पनि लगानीको दायरा र नम्बर अफ नगरपालिकामा जाने कुरामा एउटा फराकिलो चाहिँ यसले बाटो चाहिँ खुल्छ नै। यसले नगरपालिकाहरूमा चाहिँ त्यहाँ एउटा दुई तिनवटा कुराको चाहिँ अभाव छ। एउटा जग्गाको अभाव, दोस्रो प्राविधिक जनशक्तिहरू, सक्षम प्राविधिक जनशक्तिको अभाव, तेस्रो कुरा भनेको चाहिँ एज चाहिँ त्यहाँको चाहिँ जुन प्लानिङ हो नि, प्लानिङ गर्ने पर्सपेक्टिभमा चाहिँ प्लानिङको पनि एउटा खालको चाहिँ ग्याप देखिन्छ। भनेपछि अहिले हामीले नगर विकास कोषको तर्फबाट विशेष गरी दुईटा कुराको चुनौती चाहिँ हामी देख्छौँ, किनभने त्यहाँ कुनै पनि आयोजनामा लगानी गर्नलाई आयोजना बन्नु पर्यो।
आयोजना बन्नको लागि चाहिँ आयोजनाको तयारी हुनु पर्यो, आयोजनाको डिटेल स्टडी हुनु पर्यो, डिटेल इन्जिनियरिङ डिजाइन हुनु पर्यो। त्यो कुरा करेक्टली हुन सकेका छैन। भनेको मतलब जग्गाको राम्रो व्यवस्थापन नभइकन हावामा प्रोजेक्ट बनिरहेका छन्। जग्गाको स्वामित्व बिना चाहिँ सबै जग्गाको स्वामित्व चाहिँ स्थानीय तह नै हो भन्ने हिसाबले जब बनिरहेका छन्। अर्को कुरा, बनेका आयोजनाहरूको राम्रोसँग छलफल हुन सकेका छैन। त्यहाँको चाहिँ वस्तुस्थिति अनुसार, त्यहाँको माटो अनुसार, त्यहाँको भौगोलिक अनुसार, त्यहाँको अवस्थिति अनुसार, त्यहाँको इकोनोमिक एक्टिभिटी अनुसार चाहिँ त्यसले चाहिँ अपनत्व लिन सक्ने खालको प्रोजेक्ट बनाएको छैन। त्यहाँको नगरपालिकाको क्यापासिटी चाहिँ एउटा साइजको छ, प्रोजेक्ट अत्यन्त ठुलो बनिरहेको छ, होइन? त्यो हुँदाखेरि आयोजना तयारीमै समस्या छ के। नगरपालिकाबाट आउने जुन आयोजना हो नि, त्यसको राम्रोसँग तयारी हुन सक्ने, तयारी गर्न सक्ने लेभलमा हाम्रो नगरपालिकाहरू पुग्नु सक्नु भएको छैन। त्यसले गर्दाखेरि त्यो कुनै आयोजना उहाँहरू रेडी गरेर चाहिँ हामीसँग लगानीको लागि आउनुहुन्छ, तर त्यो आयोजनालाई हामीले मूल्याङ्कन गरेर हेर्दाखेरि त्यसका टेक्निकल पक्षहरू, त्यसका एज चाहिँ स्ट्रक्चरका पक्षहरू, त्यसका चाहिँ अन्य वातावरणका पक्षहरू, त्यो अन्य पक्षहरू केलाएर हेर्दाखेरि चाहिँ त्यो अत्यन्त लगानीको लागि योग्य तरिकाको आयोजना तयार नहुँदाखेरि हामीले लगानी गर्न सकेका छैनौँ। त्यस्ता आयोजनाहरूलाई फेरि हामीले रिडिजाइन गरेर, नयाँ डिजाइन गरेर, नयाँ तरिकाले प्रोजेक्ट प्रिपेयर गरेर फेरि लगानीमा जानुपर्ने अहिलेको बाध्यता परेको छ नगर विकास कोषलाई। जस्तो एउटा फर इक्जाम्पल तपाईँलाई एउटै मात्रै उदाहरण दिन्छु, छिन्चु बस पार्क। त्यो जुन बस पार्क चाहिँ उहाँहरूले तयार गर्नुभयो, हामीसँग लगानीको लागि भनेर आउनुभयो, आउँदाखेरि डकुमेन्ट हेऱ्यो, केही पनि छैन। त्यसपछि फेरि नगर विकास कोषको तर्फबाट प्राविधिक सहयोग दिएर त्यो प्राविधिक सहयोगको आधारमा तयार भएर हामीले केही समय अगाडि मात्रै लोन एग्रिमेन्ट गऱ्यौँ र अब आयोजना बन्ने हिसाबले चाहिँ तयारी अगाडि गएको छ। भनेपछि एउटा जग्गाको समस्या, दोस्रो भनेको चाहिँ तपाईँको चाहिँ आयोजना तयारीमा समस्या। त्यसमा चाहिँ जुन खालको चाहिँ आयोजना तयारीको बेलामा जुन लेभलमा छलफल हुनुपर्थ्यो, त्यहाँका स्थानीय तहसँग छलफल हुनुपर्थ्यो, त्यहाँका जनप्रतिनिधिहरूको बिचमा व्यापक छलफल हुनुपर्थ्यो, त्यहाँका चाहिँ जो उपभोग गर्ने उपभोक्ताहरू हो उनीहरूको बिचमा छलफल हुनुपर्थ्यो। यस्ता किसिमका छलफलहरू केही पनि नभइकन र टेक्निकल्ली बनेको डकुमेन्टमा पनि त्यहाँका नगरपालिकाको प्राविधिकहरूलाई चाहिँ त्यसलाई सही तरिकाले मूल्याङ्कन गरेर त्यसलाई अन्तिम रूप दिन सक्ने जुन क्षमता हो नि, त्यो क्यापासिटी नपुगेको कारणले गर्दाखेरि आयोजनाको तयारीमै थुप्रै समस्या छन्। त्यो कारणले गर्दाखेरि हामीसँग आइसकेको प्रोजेक्टलाई पनि हामी तुरुन्तै लगानी गर्न सक्ने अवस्थामा छैनौँ। यो अर्को दोस्रो महत्त्वपूर्ण समस्याको रूपमा रहेको छ। हाम्रो रणनीति दुई तिनवटा कुराले हामी क्लियर छौँ। एउटा कुरा, हामी नगरपालिकाहरूलाई र विभिन्न नगर विकाससँग सम्बन्धित निकायहरूलाई सरकारको एउटा चाहिँ वित्तीय मध्यस्थकर्ता संस्थाको हिसाबले उहाँहरूलाई चाहिए जति लगानी गर्न सक्ने गरी चाहिँ हाम्रो क्यापासिटी हुनु जरुरी छ। यो एउटा चुनौतीको रूपमा रहेको छ र त्यसलाई पार गर्नको लागि हामीले विशेष गरिकन दुईटा हिसाबले स्रोतको व्यवस्थापनमा हामी अलिकति अगाडि स्रोत चाहिँ उहाँहरूलाई पुग्न सक्ने गरी लगानी गर्न सक्ने स्रोत व्यवस्थापनको हिसाबले हामी अगाडि बढिरहेका छौँ र त्यो दिशामा हामी अगाडि बढ्छौँ पनि। र दोस्रो पाटो चाहिँ खास गरिकन त्यो नगरपालिकाहरूको क्षमता विकास एउटा महत्त्वपूर्ण पक्ष हो। उहाँहरूको क्षमता विकास नभइकन हामीसँग पैसा भएर नि लगानी हुँदैन। यो हाम्रो अहिले यो एकदम हामीले अनुभव गरेका कुरा हो। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ प्राविधिक क्षमता विकास, आयोजना तयारीमा क्षमता विकास, आयोजनाको चाहिँ कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन चाहिँ त्यसको चाहिँ एज अ करार प्रशासनको विषयमा चाहिँ क्षमता विकास, यी सबै पर्सपेक्टिभमा क्षमता विकास हुन सक्यो भने अनि बल्ल पैसा मोबिलाइज हुन सक्छ। त्यसले गर्दाखेरि यो दुईटै पक्ष चाहिँ हामीले सँगसँगै लगेर जानुपर्छ र यो दुईटै पाटोमा हामीले स्रोत जुटाउने कुरामा पनि र त्यसपछि आइसके उहाँहरूको क्षमता विकासको लागि कस्तो खालको प्रोग्राम हामीले लिएर जानुपर्छ त भन्ने कुरामा हामी त्यो हिसाबले रणनीतिक तरिकाले हामी अगाडि बढिरहेका पनि छौँ, आयोजना तयारीमा पनि छौँ र मलाई लाग्छ भोलिका दिनहरूमा उहाँहरूको त्यो जुन आकाङ्क्षा हो त्यसलाई फुलफिल गर्ने गरी हामी अगाडि बढ्न सक्छौँ पनि भन्ने लाग्छ। आफूसँग नगर विकास कोषसँग प्राप्त स्रोत, नगर विकास कोषसँग भएको चाहिँ जनशक्ति, नगर विकाससँग भएका जे आफ्नो चाहिँ नगर विकास कोष ऐनले दिएको चाहिँ दायित्व हो त्यो अनुरूप हाम्रो दुई तिनवटा काम हो। एउटा प्राविधिक सहयोग गर्ने, अर्को चाहिँ आयोजनामा लगानी गर्ने र त्यही अनुरूप चाहिँ आयोजना लगानी गरेका आयोजनाहरूबाट ऋण असुली पनि गर्ने। यो तिनटै पक्षमा चाहिँ मलाई लाग्छ नगर विकास कोष मेरो नेतृत्वमा खरो रूपमा उत्रिएको छ। हामीले अलमोस्ट सहरी पूर्वाधारतर्फ हेऱ्यौँ भने 3 अरब बराबरको चाहिँ यही बिचमा हामीले चाहिँ आयोजनामा लगानी गरिसकेका, आयोजनामा चाहिँ तपाईँको चाहिँ ऋण सम्झौता गरिसकेका छौँ।
त्यसमा चाहिँ पूर्वदेखि पश्चिमसम्मका चाहिँ एकदम मेजर प्रोजेक्टहरू, जो मोस्ट भिजिबल प्रोजेक्टहरू, बस पार्क प्रोजेक्टहरू, कमर्सियल कम्प्लेक्सका प्रोजेक्टहरू, एग्रिकल्चर मार्केटका प्रोजेक्टहरू गरेर अलमोस्ट अहिले चाहिँ 24वटा आयोजनाहरू अहिले निर्माणाधीन अवस्थामा छन्। त्यस्तै खानेपानी सेक्टरतिर हेर्ने हो भने अलमोस्ट हाम्रो चाहिँ यही बिचको लगानीलाई मात्रै लिएर हेर्ने हो भने पनि हामीले 1.5 अरबको हाराहारीमा चाहिँ खानेपानी सेक्टरमा ऋण सम्झौता गरिसकेका छौँ। अलमोस्ट 25वटा जति आयोजनाहरू चाहिँ निर्माणाधीन अवस्थामा छन्। भनेपछि कोषको आफ्नो क्षमताको हिसाबले चाहिँ 50वटा आयोजना अहिले निर्माणाधीन अवस्थामा हुनु भनेको त्यो कुनै सानो आयोजना होइन। फेरि कुनै 10 करोड, कुनै 20 करोड, कुनै 30 करोड, कुनै 40 करोड, कुनै 50 करोड होइन, तपाईँको 10 करोडदेखि लिएर 50 करोडको रेन्जका चाहिँ ती प्रोजेक्टहरू चाहिँ जुन कार्यान्वयनमा छन् ती भनेका अलमोस्ट तपाईँको अहिलेको हिसाबले एज अ पैसामा भ्यालुएसन गरेर हेर्ने हो भने मोर अर लेस तपाईँको चाहिँ त्यो चाहिँ 12-15 अरब बराबरका प्रोजेक्ट हुन् ती चाहिँ। भनेपछि एज अ होलमा अहिले र मेरो आफ्नो हिसाबले चाहिँ आफ्नो बिजनेस प्लानको हिसाबले बिजनेस प्लानले टार्गेट गरेका माइलस्टोन केही कामहरू छन्, ती माइलस्टोन कामहरू पनि म त्यसरी नै यी रेगुलर काम बाहेक पनि ती कुराहरूलाई पनि त्यसरी नै अगाडि बढाएको छु। र मलाई लाग्छ ती माइलस्टोन भनेका 4 वर्षसम्म मैले चाहिँ उपलब्धि हासिल गर्नुपर्ने, गरिसक्नुपर्ने मेरो दायित्व हो र त्यो कुरामा म अत्यन्त सूक्ष्म ढङ्गले त्यही अनुसार कार्ययोजना अनुसार अगाडि बढिरहेको पनि छु। र अहिले नै सन्तुष्ट असन्तुष्ट भन्ने बेला आएको छैन कि त्यतिखेर यसको चाहिँ 4 वर्ष कार्ययोजना, 4 वर्ष कार्यकाल सकिँदै गर्दाखेरि अनि बल्ल तपाईँले क्वेसन सोध्नुभयो भने मैले करेक्ट एन्सर दिन्छु। स्वाभाविक रूपले कोभिडले सबैलाई असर गरेको छ, सबैका कार्यक्रमहरूलाई असर गरेको छ, नगर विकास कोषका कार्यक्रमहरूलाई नै असर गरेको छ। र मलाई लाग्छ हामीले त्यो कोभिडको असरलाई एकदम न्यून तरिकाले, न्यून होस् भन्ने हिसाबले हाम्रा आफ्ना कार्यक्रमहरू, आफ्ना कार्ययोजनाहरू अगाडि बढाइरहेका छौँ। र मलाई लाग्छ हामीले गरेका कामहरूको हिसाबले चाहिँ त्यो कुरा बाहिरबाट पनि अनुभव गर्न सक्नुहुन्छ प्रसन्नजी।